यहाँहरूलाई जय मसीह। आज म दानिएलको पुस्तक 3 अध्यायबाट म केही कुराहरू बताउन गइराखेको छु। म साह्रै तपाईहरुको नजरमा म विज्ञ छैन, तर यति म जान्दछु परमप्रभुमा म सबै कुराहरू पोख्दछु, किनभने उहाँले मलाई दिनुभएको ज्ञान र उहाँले दिनुभएको शिक्षा जे जति जानेको छु र ती सबै उहाँबाट नै पाएको छु। मैले कुनै पनि कामहरू गर्न सक्दिनँ। यसै कारणले गर्दाखेरि फिलिपीको 4:13 भन्छ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्दछु। अनि परमप्रभुको वचनले भन्दछ, मेरो नाउँमा खडा हो, म तिम्रो पात्र भएर बोल्नेछु। अनि बोल्नुहुने परमेश्वर नै हुनुहुन्छ, हामी केवल उहाँको माध्यम मात्र हौँ। यस कारणले म तपाईहरुको बीचमा दानिएल 3 अध्यायको म यहाँनिर पढ्नेछु। अब 14देखि म पढ्नेछु। 14देखि लिएर म यहाँहरूको बीचमा म 22 पदसम्म पढ्नेछु। र नबूकदनेसरले तिनीहरूलाई भने, ए शद्रक, मेशक र अबेदनगो, के यो कुरा सत्य हो कि तिमीहरू मेरा देवताहरूको सेवा गर्दैनौ वा मैले स्थापना गरेको सुनको मूर्तिलाई दण्डवत गर्दैनौ? अब यदि तिमीहरूले नरसिंगा, बाँसुरी, वीणा, सारङ्गी, सितार, न्याउली बाजा र सबै किसिमका बाजाहरूको आवाज सुन्ने बित्तिकै मैले बनाएको मूर्तिलाई दण्डवत गर्न तयार भयो भने धेरै राम्रो हुनेछ। तर यदि तिमीहरूले यसलाई दण्डवत गरेनौ भने तुरुन्तै दन्किरहेको आगोको भट्टीमा तिमीहरू फालिनेछौ। तब कुन देवताले तिमीहरूलाई मेरो हातबाट बचाउन सक्ला? शद्रक, मेशक र अबेदनगोले राजालाई जवाब दिए, हे नबूकदनेसर, यस सम्बन्धमा हजुरको अघि हाम्रो आफ्नै पक्षमा भन्नुपर्ने आवश्यकता केही छैन। हे महाराजा, यदि हामी दन्किरहेको आगोको भट्टीमा फालियौँ भने हामीले सेवा गरेका परमेश्वरले हामीलाई यसबाट बचाउन सक्नुहुनेछ र हजुरको हातबाट छुटकारा दिनुहुनेछ। तर हामीलाई उहाँले यसो नगर्नु भए तापनि हे महाराजा, हजुरको देवताहरूको सेवा गर्ने छैनौँ, न त हजुरले स्थापना गर्नुभएको सुनको मूर्तिलाई दण्डवत गर्नेछौँ भनी हजुरलाई थाहा होस् भन्ने हामी चाहन्छौँ। तब शद्रक, मेशक र अबेदनगोसित नबूकदनेसर रिसले चुर भए र तिनीहरूप्रति उनको धारणा बदलियो। उनले त्यस आगोको भट्टीलाई साधारणभन्दा 7 गुणा चर्काउने हुकुम गरे र उनका सेनाको सबभन्दा बलिया सिपाहीहरूमध्ये कोहीलाई शद्रक, मेशक र अबेदनगोलाई बाँधेर दन्किएको आगोको भट्टीमा फ्याँकिदिन भनी आज्ञा गरे। तब यी मानिसहरू दाउरा, सुरुवाल, टोपी र अन्य लुगाहरूसित बाँधेर दन्किरहेको आगोको भट्टीमा फ्याँकिए। राजाको हुकुम यति जरुरी थियो र आगोको भट्टी यति तातो थियो कि आगोको ज्वालाले शद्रक, मेशक र अबेदनगोलाई लैजाने सिपाहीहरूलाई भस्म पार्यो। यहाँनिर म तपाईहरूलाई केही भन्न चाहे। यहाँ हामीले भर्खरै सुनेको परमेश्वरको जीवित वचन अनि 3 अध्यायको 14 पददेखि लिएर 22 पदसम्म मैले पढेको छु। यी पढ्दै गर्दाखेरि हामीले घटना यस्तो किसिमको पाएका छौँ कि एक देशमा जुन परमेश्वरको छोराहरू परमेश्वरको महिमा गर्दै गर्दाखेरि उनीहरूले नचाहिँदो कुराकानी लगाएर परमेश्वरको विपरीतमा उठेको कुराहरू हामी पाउँदछौँ। किन भन्दाखेरि उनीहरूले धेरै योभन्दा 14 पदभन्दा उतातिर पढ्दै गयो भने उनीहरूले धेरै कुराहरूको दोषारोपण गरेको हामी पाउँदछौँ। किन आज तपाईहरूले र मैले भोग्दै गरेको कुराहरू पनि यही छ। हामीले सत्य कुरा गर्दाखेरि मानिसहरूलाई मन पर्दैन।
र ती मानिसहरूलाई मन नपरेपछि मानिसहरूले कुन आइडिया निकाल्नुपर्छ र तिनीहरूलाई फसाउनुपर्छ भन्ने कुराको नकारात्मक विचार लिएर मात्र मानिसहरू जिएका हुन्छन्। ती मध्येमा मैले यहाँ दानिएलको पुस्तक अनि 3 अध्यायको 14 पददेखि लिएर 22 पदसम्म पढ्दै जाँदाखेरि मैले त्यही कुराहरू भेटाएको छु। तिनीहरूले परमेश्वरको महिमा गरेको त्यहाँका मानिसहरूलाई पटक्कै मन परेको थिएन। अनि मन नपरेपछि उनीहरूले राजाको बीचमा हुकुम लगे र तिनीहरूले राजालाई सबै कुरा बताइदिए। महाराजा, तपाईँले दिएको आज्ञा यिनीहरूले त पालन गर्दैनन्। आज हो तपाईँ र मलाई पनि यस्तै छ नेपाल देशमा। आज हामीले प्रचार गर्दै गर्दाखेरि हामीलाई धेरै शासकहरूले हामीलाई हेप्छ, हाम्रो शासकहरूले हामीलाई पेल्छ र यो देशमा रहेका जनताहरूले पनि हामीलाई हेप्छ, यो देशमा भएका बुद्धिजीवीहरूले पनि हेप्छ। किन? त्यो परमेश्वरको विरुद्धमा उठेका मानिसहरू हुन्। मानिसहरूको विरुद्धमा उठेको होइन, तर यो विरुद्ध उठेको चाहिँ परमेश्वरसँगको तपाईँ र मेरो बीचको दूरीमा होइन। परमेश्वरको वचनले भन्दछ, यदि तिमी डराउनु पर्छ भने त्यो व्यक्तिसँग डराऊ जसले तिम्रो शरीर, प्राण, आत्मा यी तिनै कुरालाई मार्दछ र नरकमा फ्याँकिदिन्छ। अनि तिमीहरू यो व्यक्तिसँग नडराऊ जसले तिम्रो शरीरलाई मार्छ, अरू केही बिगार्न सक्दैन रे। आज तपाईँ र मलाई कसैले केही गर्न सक्दैन। हो, रिसको झोकमा कसैले गोली ठोक्देला, कसैले काटिदेला, कसैले मारिदेला, कसैले के टाउको फुटाइदेला, हात भाँसिदेला, खुट्टा भाँसिदेला, जिउमा धेरै किसिमको दर्दनाक पीडा देला, तर कुनै फरक परेन। है, मलाई पनि एक समयमा 14 सालमा त्यस्तै घटनाहरू घटिएको थियो, तर मलाई आगोको भट्टीमा चाहिँ फालेन। त्यस्तै आगोको भट्टीमा फाल्न योग्यको हामी त छैनौँ, तर पनि विभिन्न घटनाहरूमा पर्छौँ। तर यो सम्झिनुपर्छ, शद्रक र मेशक अबेदनगो जस्तै तपाईँको र मेरो जीवन हुनुपर्छ, जसले आफ्नो जीवनलाई आगोको भट्टीमा फाल्न उनीहरू मन्जुर भए, तर परमेश्वरलाई इन्कार गर्न उनीहरू राजी भएनन्। तर आज हामी कतिपल्ट हामी पाउँछौँ हाम्रो देशमा र विभिन्न देशहरूमा पनि कति दर्पकहरू, यस्तो किसिमको दर्पकहरू हामी पाइन्छौँ कि परमेश्वरलाई छोड्छस् कि अनि त के अरे हामीलाई छोड्छस्, यदि परमेश्वरलाई छोड्दैनस् भने हामी तँलाई गोली ठोकेर मार्छौँ, यदि परमेश्वरलाई छोड्छस् भने हामी तँलाई केही पनि गर्दैनौँ भनिसकेपछि मर्नभन्दा बाँच्न राम्रो भनेर परमेश्वरलाई त्यागेको गवाहीहरू पनि हामी धेरै पाउँछौँ। तर यो रङ हो, यो गलत हो, यो एकदमै गलत हो। किन भन्दाखेरि हामीलाई सृष्टि गर्नुहुने परमेश्वर बाहेक अरू कुनै पनि परमेश्वर छैन, चाहे क्रिस्चियन होस् चाहे नन क्रिस्चियन होस्, जुनसुकै धर्मका मानिसहरू हुन् ती सबै व्यक्तिहरू चाहिँ प्रभु येशू ख्रीष्टले नै सृष्टि गर्नुभएको हो। किनभने प्रभु येशू ख्रीष्ट सृष्टिको उत्पत्ति हुनुभन्दा अघि नै उहाँ हुनुहुन्थ्यो र हुनुहुन्छ र हुन आउनुहुनेछ। यस कारणले हामी परमेश्वरलाई महिमा गर्नुपर्छ। आज मानिसहरूले परमेश्वर हुनुहुन्छ भनेर सृष्टिका थोकहरूलाई पुज्छन्, तर सृष्टि गर्ने व्यक्तिलाई चाहिँ पुज्दैनन्। हामी पनि त्यही थियौँ र त्यही ठाउँमा थियौँ। त्यसै कारणले गर्दाखेरि आज हामी त्यसमा कुनै पनि गुनासो गर्नुपर्ने छैन, तर हामी यति गर्नुपर्ने छ, हामी केवल प्रार्थना गर्नुपर्छ ती व्यक्तिहरूको निम्ति। अनि यहाँनिर बडो 16 र 17 पदमा के भनेको छ भन्दाखेरि, शद्रक, मेशक र अबेदनगोले राजालाई जवाब दिए, हे नबूकदनेस्सर, यस सम्बन्धमा हजुरको अघि हाम्रो आफ्नै पक्षमा भन्नुपर्ने आवश्यकता केही छैन रे। हालेलुया, परमेश्वरलाई महिमा भएको होस्। केही छैन। मलाई पनि धेरै माओवादीहरूले पनि 3 गोली खुवाएर मारिदिन्छु भनेर पनि आएका थिए, तर ती व्यक्तिहरूलाई मैले भने, एउटा प्रश्न सोधेको, त्यो प्रश्नको उत्तर त्यो माओवादीका कमान्डरले मलाई जवाब दिन सक्नु भएन। अन्तिममा मैले उही परमेश्वरलाई म पुकार्छु भन्नुभयो। कसरी भन्नुभयो म तपाईँहरूलाई बताउँछु, सुन्नुहोला। मलाई गाउँमा हुँदाखेरि मलाई उहाँहरूले के भन्नुभयो भने, त ठुलो बाठो भएको, कति पढेको छस् भन्नेहरू भन्नुभयो। म साधारण व्यक्ति हुँ, म पढेकै छैन भनेर भने। अनि नपढेको भए तैँले यस्तो कुरा कहाँबाट पाउने थिइस् भनेर भन्नुभयो। अनि मैले भने, म जीवित परमेश्वरको जीवित वचनलाई पढ्छु, तब उहाँले मलाई असल ज्ञान दिनुभएको हो। जति पनि कुराकानी गरिराखेको छु उहाँको शक्तिद्वाराबाट म बोलिराखेको छु। तपाईँ पनि उहाँकै शक्तिद्वारा बोल्दै हुनुहुन्छ, तर यसलाई तपाईँले गलत तरिकाले लाँदै हुनुहुन्छ भनेर भनिसकेपछि म तँलाई 3 गोली खुवाएर मार्छु भनेर भन्नुभयो। अनि मैले एउटा प्रश्न गरेँ, मलाई मार्नुहुन्छ ठिक छ, म स्वर्गमा पुग्छु, तपाईँले मेरो शरीरलाई मार्नुहुन्छ, मेरो आत्मालाई मार्न सक्नुहुन्न। अनि मैले उहाँलाई के भने भने, यदि त्यसो हो भने तपाईँको शत्रुहरूले तपाईँलाई घेर्यो, तपाईँसँग भएको सबै सेनाहरू, तपाईँको सेनाहरू, तपाईँको सिपाहीहरू सबै मारिदियो, सकिसक्यो, अब तपाईँ एक्लो हुनुहुन्छ, तपाईँसँग मात्र एउटा गोली छ, त्यो गोली सारा मानिसहरूले घेरिराखेको छ, कसलाई हान्नुहुन्छ? र त्यो गोली पनि सकियो, अब तपाईँ आफ्नो बचाउको लागि के गर्नुहुन्छ भनेर भन्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि, म परमेश्वरलाई पुकार्छु। हो, त्यही हो परमेश्वर जसको नाम तपाईँले लिनुभयो। आज प्रभु प्रभु भनेर कोही पनि स्वर्गको राज्यमा प्रवेश गर्दैन। तपाईँले भन्नुभयो बन्दुकको गोलीको टुप्पोमा चाहिँ मुक्ति छ भनेर भन्नुभयो। होइन, त्यो गलत हो, किनभने बन्दुकको गोलीमा मुक्ति होइन, मृत्यु हो। तर परमेश्वरको बोलीमा, परमेश्वरको वचनमा जीवित जीवन छ, जुन जीवन तपाईँ र मलाई परमेश्वरले दिन आउनुभयो। अनि म यो कुरा भनिसकेपछि उहाँले केही प्रश्न र केही कुरा नगरिकन जुरुक्क उठेर उहाँ जानुभयो। अनि मैले भन्नु खोजेको त्यस्तै किसिमको बाधा विघ्न तपाईँहरूलाई आउँछ भन्ने कुरा त होइन, तपाईँहरूलाई परीक्षा पर्छ भन्ने कुरा त छैन, र शद्रक मेशक अबेदनगो जस्तै तपाईँहरूलाई परीक्षा पर्छ भन्ने कुरा पनि छैन। तर तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ यही हो कि परमेश्वरको वचन अनुसार तपाईँको मेरो जीवनमा हुनुपर्छ। जस्तोसुकै परिस्थितिमा भए तापनि परमेश्वरलाई इन्कार गर्ने होइन, तर परमेश्वरलाई स्वीकार गर्ने व्यक्ति बन्नुपर्छ। अनि यहाँनिर भन्छ, हामीलाई केही आफ्नो बचाउको निम्ति केही भन्नु छैन है। मलाई एक्सिडेन्ट गर्ने बेलामा पनि 3जना भाइहरूले गर्ने बेलामा पनि मैले बचाउको लागि केही पनि गरेन, तर मैले उहाँहरूलाई भने, यति मात्र भने उहाँहरूको निम्ति, हे प्रभु, यी मानिसहरूले जे गर्दैछन् नजानेर गर्दैछन्, तर यिनीहरूलाई क्षमा गर्नुहोस् भनेर मैले यति बोलेर म चुप लागेर बसेँ र उनीहरूले हान्न सुरु गरे र मलाई मृत्युमा पारेर उनीहरूले खोलाको किनारको छेउमा उनीहरूले फालिदिए। ठिकै छ, तर म आज जीवित भएको छु। किन? परमेश्वरको नजरमा मैले आफैलाई कलङ्क तुल्याएन। किन? परमप्रभुले भन्नुभयो, मानिसहरूको बिचमा जसले मलाई स्वीकार गर्दैन, म त्यसलाई पनि मेरो पिताको सामुन्ने स्वीकार गर्ने छैन। भनेको यस पृथ्वीमा रहँदा पनि जस्तोसुकै परिस्थितिमा भए पनि परमेश्वरलाई स्वीकार गर्ने व्यक्ति बन्नुपर्छ। अनि उहाँले अनन्त जीवन दिन सक्नुहुन्छ। अनि यहाँनिर शद्रक मेशक अबेदनगोले पनि भनेको छ, हामीलाई केही भन्ने आवश्यकता छैन, अनि हामीलाई पनि त्यही हुनुपर्छ। अनि 17 भनेको छ, हे महाराजा, यदि हामीलाई दन्किरहेको आगोको भट्टीमा फालियो भने हामीले सेवा गरेका परमेश्वरले हामीलाई यसबाट बचाउन सक्नुहुनेछ र हजुरको हातबाट छुटकारा दिनुहुनेछ। 18 भनेको छ, तर हामीलाई उहाँले यसो नगर्नु भए तापनि हे महाराजा, हजुरका देवताको सेवा गर्ने छैनौँ, न त हजुरले स्थापना गर्नुभएको सुनको मूर्तिलाई दण्डवत गर्नेछौँ भनी हजुरलाई थाहा होस् भन्ने हामी चाहन्छौँ। हेर्नुहोस् त, आज मानिसहरूले काल्पनिक चित्र बनाएको, एकजना विज्ञ व्यक्तिले भन्दै हुनुहुन्थ्यो कि, उहाँ दार्शनिक व्यक्तिले भन्दै हुनुहुन्थ्यो, उहाँ चाहिँ अब नन क्रिस्चियन व्यक्ति हुनुहुन्छ, तर उहाँ एउटा डक्टर र धेरै पढाइ लेखाइ भएको व्यक्तिले, यदि साइन्स पढ्ने व्यक्तिले मूर्ति पूजा गर्छ भने त्यो मान्छे मूर्ख जस्तो अरू कुनै पनि मान्छे मूर्ख हुँदैन भनेर भन्नुभयो। किन भन्दाखेरि साइन्स पढ्ने व्यक्ति त सास हुने हरेक प्राणीको अनुसन्धान गर्छ र त्यसलाई निचोटमा ल्याएर प्रुभ गर्ने कामहरू गर्छ, तर निर्जीवको कुरा कहिले पनि उनीहरूले प्रुभ गर्दैन। तर आज मानिसहरूले ती फोटो बनाएर, एउटा तपाईँको फोटो बनाएर, एउटा मानिसको फोटो चित्र बनाएर मानिसहरूले त्यही नै परमेश्वर भनेर सरस्वतीको पूजा गर्छ भनेर उहाँले भन्नुभयो, हैन। अनि सरस्वतीको पूजा गर्ने व्यक्ति त्यसले साइन्स पढेको भनेर, त्यो साइन्सको डक्टर भनेर कसरी उसलाई हामीले भन्न सक्छौँ? त्यो चाहिँ साइन्सको अनि एउटा विज्ञान व्यक्ति हो भनेर चाहिँ कसरी भन्न सक्छौँ? किनभने साइन्स पढ्ने व्यक्तिले त्यस्तो गर्नु मिल्दैन। अनि आज मानिसहरूले ती मूर्ति बनाएर मानिसले बनाएको एउटा चित्रकलामा विश्वास गर्छन्, भन्छन् संसारमा अनि ढुङ्गा खोज्दा देउता भेट्यो भनेर। ढुङ्गामा कहिले देउता हुँदैन र देउता कहिले पनि परमेश्वर हुन सक्दैन। तिनीहरू सबै छलकपट गर्ने कुराहरू हुन्। आज नेताहरूले बोलेको कुरा हेर्नुहुन्छ भने रामले पनि यस्तो कदम उठाउनु पर्यो भन्छ, हैन। हाम्रो परमेश्वरले चाहिँ त्यस्तो नकारात्मक कदम होइन, सकारात्मक कदम चाल्नुभयो, जो आफैलाई अर्पण गर्नुभयो र मानिसलाई दिइहाल्नुभयो र हामी मानिसलाई बचाउनलाई। तर आज मानिसहरूले आफ्नो पद, आफ्नो देश प्राप्त गर्नका निम्ति बलिदान गर्छन्, तर मानिसहरूको पापको निम्ति बलिदान गर्न सक्दैन। अनि त्यसै कारणले मानिसलाई बचाउन कसैले पनि सक्दैन। जो व्यक्ति हुनुहुन्छ उहाँले मात्र तपाईँ र मलाई बचाउन सक्नुहुन्छ, जसले तपाईँको र मेरो आमाको गर्भमा रचिनुभयो, जसले तपाईँको र मेरो अङ्ग प्रत्यङ्ग बनाइदिनु भयो, उहाँले मात्र तपाईँ र मलाई बचाउन सक्नुहुन्छ। तर हामी कति मूर्ख छौँ। धेरै पढालेखाइ भएको, टिचर भएको, डक्टर भएको अनि PhD pass गरेको व्यक्तिहरूले यही कुरा गर्छन्। एकजना डक्टरलाई मैले दाङ क्षेत्र जाँदै गर्दाखेरि सोधेँ, उहाँले मलाई प्रश्न गर्दै जाँदाखेरि उहाँले भन्दै हुनुहुन्थ्यो कि हामी त उपचार गर्दा गर्दा सकेनौँ भने हामी त उपरवालालाई छोडिदिन्छौँ अनि त्यसपछि हामी बहिष्कृत गर्छौँ अरे। अनि फेरि उहाँले के भन्नुभयो भने हामी त अब यही भन्न चाहन्छौँ कि अब देशमा धेरै मान्छे बाँच्यो भने त उसै त गरिबी छ, उसै त युद्ध भइराखेको छ, झन् युद्ध मचिहाल्छ नि भनेर भन्नुभयो। तर उहाँले कति गलत तरिकाले बोल्नु भएको कुरा भन्ने कुरा चाहिँ उहाँ आफै डक्टरलाई थाहा थिएन। किनभने जति मानिस बस्छौँ नि त्यति नै आनन्दित हुन्छौँ, जति एकअर्कामा मिलेर बस्छौँ नि त्यति नै जीवित रहन सक्छौँ। हामी एकअर्कामा युद्ध गरेर, एकअर्कामा मूर्ख काम गरेर, एकअर्कामा चाहिँ तपाईँ र मैले चाहिँ झैझगडा गरेर आनन्द र उद्धार मुक्ति र शान्तिमा बस्न सक्दैनौँ, हैन। अनि त्यसै कारणले गर्दाखेरि म यहाँलाई यही भन्न चाहन्छु, दानिएलको बिचमा यहाँनिर यस्तै कुराहरू लेखिएको छ कि तिनीहरूले जस्तो सुकै परिस्थितिमा भए तापनि तर सुनको मूर्तिलाई मान्छेले बनाएको कलाप्रति उनीहरूले ढोग्नलाई तयार भएन, है। आज हामीले कतिपल्ट कति गवाहीका कुराहरू सुन्छौँ, धेरै हामी सुन्छौँ अनि यस्तो भएको उस्तो भएको पुस्तकहरूमा हामी पाउँछौँ, तर कतिपय हामी समाचारमा पनि सुन्छौँ, तर त्यो गलत हो। जस्तो सुकै परिस्थितिमा भए तापनि हामी ख्रिस्टसँग रहनुपर्छ। उहाँले भन्नुभयो, मेरो खातिर तिमीहरू दुःखमा पर्नेछौ, मेरो खातिर तिमीहरू सताइनेछौ, मेरो खातिर तिमीहरूले मृत्युसम्म भोग्नुपर्ने हुन्छ। त्यसै कारण 12 प्रेरितहरूलाई कतिलाई घाँटीमा रेतेर, कतिलाई छुरी घोपेर, कतिलाई अनि टाउको चिरेर मारियो, कतिलाई झुन्ड्याएर मारियो, कतिलाई जङ्गलमा फालेर मारियो। यी सबै घटनाहरू थियो। र आज नेपालमा पनि कतिपय घटनाहरू छन्, ती घटनाहरू नेपालमा पनि घटिराखेको छ। 12 प्रेरित चेलाहरूमा मात्र होइन, आज नेपाल देशमा र विश्वव्यापी देशहरूमा जतिपय देशहरूमा क्रिस्चियनहरू छन्, जतिपय देशहरूमा स्वतन्त्र छैन, ती देशहरूमा चाहिँ सबै क्रिस्चियनहरूलाई सताइराखेको हामी पाउँदछौँ। अनि क्रिस्चियन भएको देशहरूमा पनि सताइराखेको हामी पाउँछौँ। तर नेपालको देशका मानिसहरूले के भन्छन् भने जतिपय ख्रिस्टलाई नचिनेका व्यक्तिहरूले यो त बाहिर देशको अब धर्म हो नि भन्छ। त्यसो भए अब अमेरिकामा चाहिँ के नेपाल देशको धर्म भन्छ नि त? यो कति मूर्ख क्या, बुद्धिजीवी भएका व्यक्तिहरूले पनि त्यस्तो बोल्दाखेरि चाहिँ मलाई हाँस उठ्छ कहिलेकाहीँ। अनि इन्डियाले चाहिँ के यो चाहिँ चाइनाको धर्म भन्छ त त्यहाँको इसाईहरूलाई चाहिँ, अनि चाइनाको इसाईहरूलाई चाहिँ के यो चाहिँ अब पाकिस्तानको धर्म हो भनेर भन्छ त? होइन नि। तर यो यति विवाद यति भएको छ कि विवाद चाहिँ शैतानको र परमेश्वरको बिचको दूरीको यो विवाद हो, तर मानिस मानिसको दूरीको विवाद होइन। त्यो मानिसभित्र भएको त्यो आत्माले बोली पठाउँछ र मानिसभित्र भएको त्यो दुष्ट आत्माले काम गरेको हुन्छ। अनि त्यो आत्माले जब जे जे गर्न लगाउँछ त्यही त्यही गर्छ। परमेश्वरको आत्मा छ भने उसलाई असल कुरा गर्न लगाउँछ, यदि परमेश्वरको आत्मा छैन भने उसलाई जे पनि गर्न लगाउँछ क्या, उसलाई चोर्न लगाउँछ, हत्या गर्न लगाउँछ, ठग्न लगाउँछ, लुट्न लगाउँछ, विभिन्न कार्यहरू गर्न लगाउँछ, हैन, व्यभिचार गर्न लगाउँछ, घुस दिन लगाउँछ, एकअर्कालाई दबाब गर्न लगाउँछ। त्यो मानिस आफैले पनि गर्न सक्दैन। अब तपाईँ इक्जाम्पलको लागि एउटा गाग्रो किचन रुममा राखेर अब धारा चाहिँ खोलाइदिनुहोस् अनि गाग्रोलाई भन्नुहोस् कि गाग्रो त अब पानी लिएर आइज भनेर। हो, हाम्रो जीवन त्यस्तै हो क्या, हामी पनि केही गर्न सक्दैनौँ, तर हाम्रो यो सजीव शरीर चाहिँ परमेश्वरले दिनुभयो र परमेश्वरले नाकको प्वालबाट जीवनको सास फुकिदिनु भयो र त्यस पछाडिबाट उहाँले जे जे गर्न लगाउनुहुन्छ त्यही त्यही हामी गर्छौँ र कतिपय चाहिँ हामी आफ्नै मन लागि पनि गर्छौँ। अनि त्यसै कारणले गर्दाखेरि परमेश्वरको आवाजलाई भन्दा पनि शैतानको आवाजलाई बेसी सुन्छौँ अनि हामी भाँडो चाहिँ जे पनि गर्न सक्छौँ क्या। अनि पानीको भाँडो त्यो गाग्रोलाई पनि अब त्यो हिलो पानी भरेर ल्याए पनि हुन्छ, अब त्यो त तपाईँको कुरा हो नि त। अब धाराको पानी भरेर ल्याए पनि हुन्छ, कुवाको पानी भरेर ल्याए पनि हुन्छ, खोलाको पानी भरेर ल्याए पनि हुन्छ, तर त्यो गाग्रोलाई के थाहा हो? मानिसको जिन्दगी पनि यही हो। मानिसको जीवनलाई शैतानले के के गर्न लगाउँछ त्यही त्यही गर्छ। अब पानीको भाँडोले जस्तो हिलोको पानी पनि बोक्छ नि उसले, अब धाराको पानी पनि बोक्छ, खोलाको पानी पनि बोक्छ, कुवाको पानी पनि बोक्छ। किन? उसलाई थाहा छैन नि त, मानिसले चलाएको नि त त्यो। अब हाम्रो जीवनलाई चाहिँ मानिसलाई चाहिँ अब दुष्ट आत्माले चलाउँछ र एउटा शैतानको के अरे परमेश्वरको आत्माले चलाउँछ। शैतानको आत्माले चलाएको धेरै नकारात्मक कार्यहरू गर्छ। जस्तै यहाँ नबूकदनेसरले शद्रक, मेशक, अबेदनगो यी तिनै व्यक्तिलाई एकदमै यहाँ लेखिएको छ 7 गुणा भन्दा पनि बढ्ता आगो बालिएको छ। 7 गुणा भनेको अब तपाईँ विचार गर्नुहोस् कति त्यो आगोको भट्टी चर्काएको होला। त्यो भट्टीमा शद्रक, मेशक, अबेदनगोलाई फाल्न लाने व्यक्तिहरू चाहिँ आफै भस्म भएर आएका छन्। तर यहाँनिर अब तपाईँ बुझ्नुहोस्, तपाईँ जो व्यक्ति हुनुहुन्छ, तपाईँ यदि सुन्नु भएको छैन, यसको बारेमा जान्नु भएको छैन भने अब तपाईँ विचार गर्नुहोस् प्रिय मित्रहरू। अनि यहाँनिर शद्रक, मेशक, अबेदनगोलाई फाल्न लाने मानिसहरू चाहिँ भस्म भएका छन् भने अब त्यो भित्र आगो भित्र भएका व्यक्तिहरू चाहिँ कुनै पनि कुरामा उनीहरूलाई टच गरेको छैन। न त उनीहरूको केस डढेको छ, न त उनीहरूको लुगा डढेको छ, टोपी सहित भनेर उनीहरू यहाँ लेखिएको छ। अनि उनीहरूलाई अब बाँधिएको छ, अनि जस्तो छ त्यस्तै अवस्थामा फालेको छ, तर उनीहरूको कुनै पनि कुरामा आगोको गन्ध छैन। यहाँ पढ्दै जाँदाखेरि तपाईँले पाउनुहुनेछ। अनि यहाँनिर एकदमै परमेश्वरको वचनले भन्दछ, यहाँनिर 22 पदमा राजाको हुकुम यति जरुरी थियो र आगोको भट्टी यति तातो थियो कि आगोको ज्वालाले शद्रक, मेशक र अबेदनगोलाई लैजाने सिपाहीहरू भस्म पार्यो। अनि यी तीनजना मानिसहरू दरिलो रूपमा बाँधिएकै अवस्थामा दन्किरहेको आगोको भट्टीमा परे। अब यति साह्रो उनीहरूलाई बन्धनमा बाँधेको रहेछ, एकदमै डर के खोल्न नसक्ने, उनीहरू फुस्कन नसक्ने तरिकाले चाहिँ बाँधेको छ। अनि त्यसपछि राजा नबूकदनेसरले आश्चर्यचकित हुँदै उफ्रेर आफ्ना सल्लाहकारहरूलाई सोधे, के हामीले बाँधेर आगोमा फालेका तीनजना मानिसहरू होइनन् र? उनीहरूले जवाब दिए, निश्चय नै हो महाराजा। उनले भने, हेर त, आगो भित्र चारजना मानिसहरू वरिपरि हिँडिरहेका देख्दछु। तिनीहरू न बाँधिएका र कुनै हानि नभएका देखिन्छन् र त्यो चौथो चाहिँ देवताहरूको पुत्र जस्तै देखिन्छ। हालेलुया। अब यहाँ सुन्नुहोस् कि परमेश्वर अति महान हुनुहुन्छ। उहाँले भन्नुभएको छ परमेश्वरको वचनमा हामीलाई प्रतिज्ञा गर्नुभएको छ, आगो भएर जाँदा डढ्ने छैनस्, पानी भएर जाँदा त डुब्ने छैनस्, पृथ्वीको पल्लो छेउसम्म म हुनेछु। उहाँले तपाईँ र मलाई प्रतिज्ञा गर्नुभएको छ। त्यो प्रतिज्ञा कहिले पनि उहाँले बिर्सिनुहुन्न। उहाँ मानिस हुनुहुन्न क्या। तपाईँ र म बिर्सिन्छौँ, म यो दिन्छु भन्दा पनि वर्ष दिन बिर्सेका हुन्छ। फन्नालाई त मैले यो दिनु भनेको थिएँ तर मैले बिर्स्यो भन्छु, तर परमेश्वर कहिले पनि बिर्सिनुहुन्न।
उहाँ कहिले पनि सुत्नुहुन्न, उहाँ कहिले पनि उहाँको आँखा बन्द हुँदैन, एक सेकेन्ड पनि बन्द हुँदैन। त्यति उहाँले चाहिँ हामी मानिस जातिको निम्ति उहाँले आँखा खोल्नुहुन्छ र हाम्रो पुकारा सुन्नका निम्ति आफ्नो कान थाप्नुहुन्छ। अनि यहाँनिर हेर्नुहोस् त, शद्रक मेशक अबेदनगोलाई बचाउनु हुने यहाँनिर राजा नबूकदनेसरले के भन्छ, एकजना चाहिँ के अरे देवताहरूको पुत्र जस्तै देखिन्छु भनेर भन्छ। किन? परमेश्वर येशू प्रभु त्यहाँ देखा पर्नु भएको शद्रक मेशक अबेदनगो, शद्रक मेशक अबेदनगोले पनि प्रभु येशूलाई देखेका छन्। अनि हामी यहाँ पाउँदछौँ कि उनीहरूलाई यति तातो आगोको भट्टीमा फाल्यो, त्यो आगोको भट्टी चाहिँ 7 गुणा भनेको छ क्या। त्यहाँ पढ्दै जानुभयो भने, यदि नपढ्ने व्यक्तिहरू हुनुहुन्छ भने सुन्नुहुन्छ भने, अरूलाई पढ्न लगाएर सुन्नुहुन्छ भने त्यहाँ स्पष्ट पाउनुहुन्छ। तर त्यो भट्टीमा फाल्दा पनि उनीहरूको शरीरमा भएको रौँहरू पनि, हातको रौँहरूसम्म केशहरू अनि उनीहरूको आँखाको यो परेलाहरू कुनै पनि नदडिएको हुनसक्छ। उनीहरूको दाढी जुङ्गा थियो होला अथवा छैन होला, त्यो फरक परेन, तर उनीहरूको कपडाहरूमा कुनै पनि आगोको झिल्काले पोलिएको हामी थाहा गर्दछौँ। यहाँनिर भनेको छ स्पष्ट रूपमा। अनि त्यहाँबाट त्यहाँ पढ्दै जानुभयो भने त्यहाँनिर नबूकदनेसर र के अरे नबूकदनेसर राजाले अब शद्रक मेशक अबेदनगोलाई चाहिँ आगोको भट्टीबाट बोलाउँछ। अनि आगोको भट्टीबाट बोलाइसकेपछि अनि उसले के गर्छ भन्दाखेरि, अब हेर्नुहोस्, भन्छ नि मान्छेहरूले आकाशतिर थुक्यो भने त्यो थुक आफ्नै अनुहारमा आउँछ अरे, अनि उकालोतिर ढुङ्गा गुडायो भने त्यो ढुङ्गा चाहिँ फेरि आफ्नै गोडामा आउँछ अरे। हो, त्यस कारणले गर्दाखेरि आज हाम्रो देशमा पनि कति नेपालीहरू अनि हाम्रो विरुद्धमा उठ्छन्, ए इसाईहरूलाई त जलेर उखालेर फ्याँक्नुपर्छ, यो देशको नागरिक होइन। उनीहरू चाहिँ यो देशका नागरिक होइनन् नि। उनीहरूले चाहिँ हाम्रो देशलाई विद्रोहमा मचाएर, हाम्रो देशलाई भ्रष्टाचारमा पारेर, हाम्रो देशलाई पापमा डुबाएर, हाम्रो देशका मानिसहरूलाई लखेटेर चाहिँ अब उनीहरू चाहिँ राजा भएर बस्न चाहन्छन्। हो, त्यो व्यक्तिहरूले अब आफैले थापेको पासोमा आफै पर्दैछन्। हामीले केही पनि गर्नु पर्दैन। परमेश्वरले उनीहरूको जीवनमा यस्ता किसिमको घटनाहरू ल्याउनेछ, त्यो घटनाले उनीहरू आफै चेतावनी पाउनेछन्। अनि यहाँनिर हेर्नुहोस्, त्यो राजाले अब शद्रक मेशक अबेदनगोलाई फाल्न लाने व्यक्तिहरू र उनीहरूको विरुद्धमा कुरा लगाउने व्यक्तिहरूलाई अब उनीहरूको परिवारसहित, हेर्नुहोस्, उनीहरूको परिवारसहित के छोराछोरी सबैलाई अब आगोको भट्टीमा फाल्नेछ। के त्यो चाहिँ इसाईले हो त? होइन नि। त्यो नबूकदनेसर राजा जसले चाहिँ सुनको मूर्ति बनाएर शद्रक मेशक अबेदनगोलाई ढोग्न लगाउने हो। आज संसारमा हाम्रो नेपालमा मात्र होइन, धेरै जतिपय देशहरूमा छ नि, सबै देशहरूमा मूर्ति पूजै गर्छन्। बाइबलको वचनमा लेखिएको कुरा कुनै पनि असम्भव छैन, कुनै पनि कुराहरू अतुलनीय र कुनै पनि कुराहरू काल्पनिक छैन। बाइबलमा लेखिएको सबै कुराहरू चाहिँ सत्य छ, कुनै पनि कुराहरू नकार्न सकिँदैन। अनि मूर्ति पूजा भनेको नेपाल देशमा मात्र होइन, हरेक देशहरूमा गर्छन्। अनि त्यो देशहरूमा रहेको राजाहरूले पनि गर्थे। अनि आज कतिपय देशहरूमा चाहिँ परमेश्वरको महिमा गर्ने प्रत्येक राजादेखि लिएर जनतासम्म सबैले गर्छन् भने हाम्रो देशमा चाहिँ अहिलेसम्म गर्न सक्नु भएको छैन, तर हामीलाई घृणा गर्छन्। ठिकै छ। अब यहाँ सुन्नुहोस् कि ती व्यक्तिहरूको जीवनमा हेर्नुहोस्, यस्तो घटलाग्दो दुःख आउँछ कि उनीहरूको परिवार, उनीहरूको छोराछोरी समेत बाँधेर ती 7 गुणा भन्दा पनि बढ्ता आगो भित्र फालिदिन्छ। मैले तपाईँहरूलाई भने नि, माथि थुक्दाखेरि आफ्नै अनुहारमा आउँछ, ढुङ्गा माथितिर पठाउँदाखेरि आफ्नै गोडामा आउँछ। यसै कारणले कागले कान लग्यो भनेर कागको पछि दौडिनुभन्दा आफ्नो कान छामेर घरमै बस्नु असल कुरा हो। कसैले कुरा लगायो भने यसलाई त म नभनीसम्म छोड्दै छोड्दैन भन्नुभन्दा पनि आफू घरमा रहेर आनन्द बसेर आफ्नो परिवारसँग इमान्दारता काम गर्नु असल कुरा हो। त्यसै कारणले गर्दाखेरि म यहाँहरूलाई भन्न चाहन्छु, हाम्रो क्रिस्चियन मण्डली परिवार लगायत अरू अन्य परिवारहरूलाई पनि म यही भन्न चाहन्छु कि परमेश्वरको वचन सत्य र अकाट्य अनि अनन्त जीवन दिने वचन छ।
यो वचनले तपाईलाई पक्कै पनि जीवन मिलिएको होला। यहाँनिर हामी पाउँदछौँ यो गवाही असल र सत्य छ। तपाईँले नपत्याएमा तपाईँले वचन पढ्न सक्नुहुन्छ, वचन सुन्न सक्नुहुन्छ, तपाईँले बाइबल किनेर पढ्न सक्नुहुन्छ कि यो वचनले स्पष्ट भन्छ कि ती शद्रक, मेशक, अबेदनगोलाई कुनै पनि कुराले नष्ट गर्न सकेन। किन? महान परमेश्वर हुनुहुन्छ, उहाँले नै बचाउनु भएको हो। आज संसारमा तपाईँ र मलाई बचाउने कोही पनि छैन, न त यो देशका राष्ट्रले, न त यो देशमा रहेका जिल्लाका पदाधिकारीहरूले, न त समाजको पदाधिकारीहरूले, न त घरकै आमा बुवाले, कसैले पनि सक्दैन। तपाईँ र मैले पनि आफ्ना दाजुभाइ दिदी बहिनी कसैलाई पनि बचाउन सक्दैनौँ। तर जसले सक्छ नि उहाँ चाहिँ एकमात्र परमेश्वर हुनुहुन्छ, जसको बारेमा तपाईँहरूले सुन्नुभएको छ र त्यस व्यक्तिलाई तपाईँले इन्कार पनि गर्नुभएको छ। मैले पनि गरेको थिएँ विगतको समयमा प्रभुलाई नचिन्दाखेरि, तर अब म यही भन्न चाहन्छु, परमप्रभु परमेश्वर संसारकै मुक्तिदाता हुनुहुन्छ। संसारमा रहेका, विश्वमा रहेका देशहरू निर्माण गर्नुहुने, विश्वमा रहेका हरेक देशहरू, हरेक पृथ्वीमा रहेका जीवजन्तुदेखि लिएर पशु पन्छीदेखि लिएर अनि विश्वमा रहेका यी आकाशमा रहेका हरेक नक्षत्र ग्रहहरू निर्माण गर्नुहुने चाहिँ परमेश्वर पिता नै हुनुहुन्छ, जसले तपाईँ र मलाई आफ्नो आमाको गर्भमा रच्नु भएको छ, जसले तपाईँ र मलाई चाहिँ निर्माण गरेर यस पृथ्वीमा राख्नु भएको छ। किन? उहाँको सेवाकाई गर्नका निम्ति। यसकारण म यहाँहरूलाई यही भन्न चाहन्छु, घमण्डमा आएर, आवेगमा आएर, रिसमा आएर तपाईँ कहिले पनि नबोल्नुहोस् अनि परमेश्वरलाई कहिले पनि घृणा नगर्नुहोस्। अहिले तत्कालीन तपाईँले त्यसको उत्तर त पाउनुहुन्न, एक समयमा अवश्य पाउनुहुन्छ, त्यो चाहिँ अन्त्यका दिनमा। त्यसै कारणले गर्दाखेरि म यहाँहरूलाई यही भन्न चाहन्छु, परमेश्वरले तपाईँहरूलाई प्रशस्त आशिष दिनुभएको होस्। मण्डली परिवार लगायत अन्य दाजुभाइ दिदीबहिनीहरू सबैलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। यो वचन सुन्नुभएको लागि धन्यवाद। मैले बोल्दै गर्दाखेरि तपाईँहरूको बिचमा कुनै त्यस्तो अबद्ध शब्द बोलेको छु भने आफ्नो भाइ र आफ्नो दाजु आफ्नो जे भन्न मन लाग्छ त्यही भनेर क्षमा दिनुहोला। हस् त सबैलाई जय मसीह, नमस्कार।